नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। सत्ता आफ्नो हातमा आएदेखि नै संसारभर नै कर आतंक मचाइरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि कुनै पनि देश करको दायराबाट बाहिर नरहेको चेतावनी दिएका छन्। विशेष गरी ट्रम्पले चिनिया आयातलाई लक्षित गरेर विश्वव्यापी कर आक्रमण सुरु गरेदेखि नै विश्वका दुई ठूला अर्थतन्त्रहरूले तीव्र गतिमा कर वृद्धिको प्रतिशोधात्मक उपायलाई अपनाएको देखिएको छ। ट्रम्पको यो मिसनले विश्वको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलिरहेका मुलुकहरूमा उच्च जोखिममा फसेको देखिएको छ। यही बीचमा अमेरिकाको प्रतिद्वन्द्वी मानिँदै आएको चीनले महत्त्वपूर्ण धातु र खनिजको निर्यात रोकेको छ। रकेटदेखि लिएर मिसाइलसम्मका हतियार बनाउन कार कम्पनी, एरोस्पेस निर्माता र सेमी कन्डक्टर उत्पादनमा पनि आवश्यक धातु र दुर्लभ खनिजहरूको निर्यात तत्कालका लागि रोकिएको छ। अमेरिकासँग बढ्दो व्यापार युद्धका बीचमा विशेष धातु र दुर्लभ प्रकृतिका खनिज र चुम्बकको निर्यात पनि तत्कालका लागि रोकेको चिनिया पक्षको भनाइ छ। यसरी व्यापार युद्धको चर्चाका बीचमा चीनले धातु र दुर्लभ खनिजको निर्यात रोक्नुलाई भने विशेष अर्थका साथ हेरिएको छ। व्यापार युद्धका बीचमा चिनिया राष्ट्रपतिले भने यसले कसैलाई पनि फाइदा नपुग्ने बताएका छन्। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले स्मार्टफोन, कम्प्युटर र अरू इलेक्ट्रोनिक सामानलाई पारस्परिक करबाट छुट दिएको हो। यसले लोकप्रिय उच्च प्रविधियुक्त उत्पादनका निम्ति अमेरिकी उपभोक्तामा पर्ने लागत प्रभावलाई कम गरेको भन्दै विश्वभरबाट ट्रम्प प्रशासनको यो निर्णयको प्रशंसा भइरहेको छ। अमेरिकी कस्टम एन्ड बोर्डर पेट्रोलले यी सामग्रीहरूमा ट्रम्पले विश्वभर लगाएको 10% कर तथा चीनमा लगाइएको विशाल कर लागू हुने छैन। शनिबार राति मियामीतर्फ यात्रा गरिरहँदा ट्रम्पले कर छुट बारेमा आगामी हप्ताको सुरुवातमा थप जानकारी दिइने बताएका छन्। एयरफोर्स वानमा पत्रकारहरूसँग कुराकानी गर्दै ट्रम्पले सो कुरा बताएका हुन्। धेरै विद्युतीय सामग्रीहरू चीनमा बन्ने हुँदा अमेरिकी प्रविधि कम्पनीहरूले यसको मूल्य आकाशिने चिन्ता जनतासँगै ट्रम्प प्रशासनले यस्तो निर्णय लिएको हो। 5 अप्रिलको कर छुटको व्यवस्था अनुसार यसमा सेमी कन्डक्टर, सोलर सेल र मेमोरी कार्ड पनि रहेका छन्। सेमी कन्डक्टरलाई अधिकांश अमेरिकी व्यापारिक साझेदारमा आधारभूत 10% र चीनमा थपिएको 125% करबाट पनि बाहिर राखिएको छ। यो प्रतिबन्धले राष्ट्रपति ट्रम्पले यसै महिनाको सुरुमा घोषणा गरेको 10% र चीनबाट सामानमा दण्डित अतिरिक्त दर करको दायरालाई संकुचित गरेको छ। तर ट्रम्पले विशेष गरी आफ्ना पारस्परिक कर चीन लक्षित गरेको देखिएको छ। तर यो वासिङटनले अनुचित ठानेको अभ्यासलाई सम्बोधन गर्न जारी गरिएको कर हो। विभागले त्यस्ता सामानहरूको कोड नम्बर सार्वजनिक गरी ती सामग्रीहरूमा भन्सार दर संशोधन गरी छुट दिएको जनाएको छ। यसमा सबै खालका कम्प्युटर, ल्यापटप, डिस्क ड्राइभ सहित 20 उत्पादन समावेश छन्। ट्रम्पले यसअघि चीनलाई 145% भन्सार लगाउने घोषणा गरेका थिए। अब त्यो भन्सार स्मार्टफोन र इलेक्ट्रोनिक सामानमा छुट दिइने भएको छ। त्यस्ता सामानमा 10% विश्वव्यापी भन्सार पनि नलाग्ने विभागले जनाएको छ। यद्यपि यी इलेक्ट्रोनिक सामानमा 20% कर भने यथावत रहनेछ। चीनलाई गलाउन भनेर ट्रम्पले सोमबार 104% भन्सार घोषणा गरे लगतै चीनले पनि अमेरिकी आयातमा 84% भन्सार लगाउने घोषणाले रिसाएका ट्रम्पले बिहिबार भन्सार बढाएर 145% पुर्याएका थिए। त्यसपछि चीनले पनि अमेरिकी आयातमा 125% भन्सार घोषणा गरेको थियो। अमेरिकाले भन्सार बढाएर 145% पुर्याएपछि ट्रम्पको व्यापार युद्ध बारेमा चिनिया राष्ट्रपति सी जिनपिङले पहिलो पटक अभिव्यक्ति दिँदै चीन कहिले अरूको भिखमा भर नपर्ने भनेका थिए। चीनले 145%बाट वासिङटन अझै बढ्यो भने पनि बेजिङ 125%बाट माथि नजाने नीति लिएको छ। चर्को भन्सार दर लगाएपछि अमेरिकी प्राविधिक कम्पनीहरूले चिनिया उत्पादनका कारण इलेक्ट्रोनिक सामानको भाव आकाशिने चिन्ता गरेका थिए। त्यसै कारण पनि ट्रम्प त्यस्ता सामानमा भन्सार छुट दिन तयार भएका हुन्। यो निर्णयले एप्पल, एनभिडिया, माइक्रोसफ्ट जस्ता प्रविधि कम्पनीहरूले राहत महसुस गर्ने साथै लगानीकर्ताहरूलाई पनि सहज हुने बताइएको छ। तर व्हाइट हाउसले भने यी विद्युतीय सामग्री अमेरिकामा नै निर्माण गर्नका लागि समय दिन यो निर्णय लिएको पनि संकेत गरेको छ। अर्कातर्फ विश्वको दोस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था चीनले पनि अमेरिकाबाट चीन आयात हुने सामानमा यसै हप्तादेखि लागू हुने गरी 125% को नयाँ कर सुरु गरेको छ, जसको मारमा अमेरिका पर्ने देखिन्छ। कारण हार्ड ड्राइभ र कम्प्युटर प्रोसेसर सहित धेरै छुट भएका उत्पादन सामान्यतया अमेरिकामा।
बनेका छैनन् र ती सामानलाई अमेरिकामा उत्पादन गर्नका लागि नै कर जारी गरिएको बुझिएको छ। यसको पुष्टि भने ट्रम्पकै भनाइबाट हुन्छ। अब धेरै समय चीन लगायत विश्वका अरू देशमा निर्भर रहन नपर्ने गरी अमेरिकाभित्रै उत्पादन गर्ने भन्दै ट्रम्पले नै भनेका छन्। तर घरेलु उत्पादन बढाउन सम्भवतः वर्षौं लाग्ने देखिन्छ। अर्कातर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालसालै आफ्नो क्याबिनेट बैठक बोलाएका थिए। यस बैठकसँग जोडिएको एक तस्बिर अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। तस्बिरमा स्पेस एक्स र टेस्लाका सीईओ एलन मस्क देखिएका छन् र उनको अगाडि टेबलमा एउटा नोटप्याड राखिएको छ जसमा टप सिक्रेट भनेर लेखिएको छ। त्यसैगरी तस्बिरमा एउटा पेन र एउटा खाली गिलास र युनाइटेड स्टेट्स अफ अमेरिकाका राष्ट्रपतिको छाप रहेको कोस्टर पनि देखिन्छ। तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले नोटप्याडमा लेखिएको टप सिक्रेट के हो भनेर जुम गरेर हेर्न थाले र विभिन्न प्रकारका प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा प्रयोगकर्ताहरूले अनेक कमेन्ट गरेका छन्। यता चीनका राष्ट्रपति सीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरु गरेको भन्सार युद्धले कसैलाई पनि फाइदा नहुने टिप्पणी गरेका छन्। सबै देशलाई भन्सार लगाएका ट्रम्पले चीनलाई धेरै उच्च भन्सार दर लगाएर व्यापार युद्ध चर्काएपछि भियतनाम, मलेसिया र कम्बोडियाको पनि भ्रमणमा निस्केका सीले भियतनामी मिडियामा उल्लेख गरेका हुन्। व्यापार युद्ध र भन्सार युद्धले कोही पनि विजेता बनाउँदैन अनि संरक्षणकारी व्यापार नीतिले कहीँ पनि पुर्याउँदैन, सीले भनेका छन्। सबै देशले दृढताका साथमा बहुपक्षीय व्यापार व्यवस्था, स्थिर विश्वव्यापी औद्योगिक र आपूर्तिका कडीहरू अनि खुल्ला र सहकार्यको अन्तर्राष्ट्रिय वातावरणको रक्षा गर्नुपर्नेमा पनि सीले जोड दिएका छन्। खुल्ला बजार व्यवस्थाको प्रवर्तक अमेरिकाका राष्ट्रपति ट्रम्पले सो व्यवस्थालाई धराशायी पार्न खोजिरहेका छन्। यस्तो बेला अमेरिकाले फकाएर करिब 2.5 दशक अघि सो व्यवस्थामा भित्र्याएको चीनका राष्ट्रपति सीले भने सो व्यवस्थालाई जोगाउनु पर्ने भनिरहेका छन्। यसअघि ट्रम्पले चर्काएको भन्सार युद्धबारेमा शुक्रबार पहिलो पटक बोल्दै सीले चीनको विकास कहिले पनि अरूको भिखमा निर्भर नभएको बताएका थिए। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।